नमस्ते, आजको भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टरका पाँचवटा कम्पनीहरू जसले चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ एजिएम गराइसकेको छ, आगामी साधारण सभाले पारित गरेको खण्डमा चाहिँ नियामक निकायबाट स्वीकृति लिएर धितोपत्र बोर्डमा यी कम्पनीहरूले चाहिँ राइट सेयरको लागि आवेदन दिनेछन् र यिनीहरूले तोकेको राइट सेयर निष्कासन गर्नेछन्। अहिले हामीले यी कम्पनीहरूलाई सस्तो प्राइसमा किन्न सक्यौँ भने यी कम्पनीहरूबाट हामीले चाहिँ क्यापिटल गेन खान सक्छौँ, यी कम्पनीहरूले घोषणा गरेको डिभिडेन्ड खान सक्छौँ र यी कम्पनीहरूबाट हामीले चाहिँ हामीलाई सुइटेबल लागेको खण्डमा चाहिँ राइट सेयर पनि खान सक्छौँ है। यी तीनवटा कुराहरू बेनिफिट हुँदैछ यी हाइड्रो पावर कम्पनीहरूबाट होइन। हामीले चाहिँ सस्तो प्राइसमा यी कम्पनीलाई किन्न सक्यौँ भने एकदमै राम्रो बेनिफिट हुनेवाला छ होइन। यी कम्पनीहरूले चाहिँ अब राइट सेयर निष्कासन गर्ने योजना बनाएको छ होइन। अब यी कम्पनीहरूले चाहिँ आगामी साधारण सभाबाट पारित हुने बित्तिकै चाहिँ नियामक निकायमा जानेछन् र नियामक निकायले चाहिँ यी कम्पनीहरूलाई स्वीकृति दिएको खण्डमा चाहिँ यी कम्पनीहरूले राइट सेयरको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछन् र धितोपत्रले पनि स्वीकृति दिएको खण्डमा यी कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नेछन्। अहिले नै तपाईँहरूले हतार चाहिँ गर्नु पर्दैन, अहिले नै बुक क्लोज मिति तोकिँदैन। जब यी कम्पनीहरूले धितोपत्र बोर्डबाट स्वीकृति पाउँछन् त्यसपछि मात्रै यी कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने हुन्। अहिले नै चाहिँ बुक क्लोज मिति तोकिँदैन होइन। अहिले डिभिडेन्डको मात्रै बुक क्लोज तोकिने हो भने राइट सेयरको लागि अलग्गै बुक क्लोज मिति तोकिन्छ होइन। राइट सेयर निष्कासनको लागि एजिएम गराइसक्यो पहिलो कम्पनी छ सानिमा माई हाइड्रो पावर लिमिटेड एसएचपिसी है। यसको बजार मूल्य भनेको 525 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य रहेको छ। अब 3 अर्ब 73 करोड 79 लाख 93 हजार 710 रुपियाँ यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ अहिले है। अब 52 हप्ताको हाई भनेको चाहिँ एक वर्षको हाई भनेको 670सम्म पुगेको कम्पनी हो भने अहिले 525 मात्रै छ होइन। अब लो भनेको 444सम्म पनि झरेको कम्पनी हो यो होइन। अब यो सानिमा माई हाइड्रो पावरको इपिएस भनेको 17 रुपियाँ 63 पैसा यो कम्पनीले एक किता सेयर बराबर चाहिँ अहिले कमाइरहेछ भने पहिला टिटिएम यसको चाहिँ 7 रुपियाँ 67 मात्रै थियो भने अहिले चाहिँ यसको इपिएस बढेर आएको छ होइन। अब पी चाहिँ 68, price to book value ratio भनेको 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको कम्पनीको 4.46% कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको यो कम्पनीको चाहिँ 170 रुपियाँ कम्पनीको चाहिँ अहिले बुक भ्यालु रहेको छ। अब सेयर संरचना भनेको यो चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब यसको प्रमोटर चाहिँ छैन, यो चाहिँ अनलक भइसकेको कम्पनी हो होइन। अब गत वर्ष यो कम्पनीले चाहिँ 10% चाहिँ बोनस सेयर दिएको थियो होइन। अहिले यसपालि यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन अहिलेसम्म होइन। अब यो सानिमा माई हाइड्रो पावरले योभन्दा अगाडि पनि अब यो कम्पनीले पहिला चाहिँ 2017मा पनि राइट सेयर निष्कासन गरेको रहेछ होइन। अब यसपालि पनि यो कम्पनीले चाहिँ जो एक किता सेयर बराबर 0.74को अनुपातमा अर्थात् 74% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर यो कम्पनीले चाहिँ एजिएमबाट भएको निर्णय अनुसार यो कम्पनीले चाहिँ 74% चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ सामलिङ पावर कम्पनी लिमिटेड है, एसपिसी। यसको बजार मूल्य भनेको 533 रुपियाँ चाहिँ बजार मूल्य छ। 50 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रह्यो होइन। 52 हप्ताको हाई भनेको 715 र लो चाहिँ 443सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको इपिएस भनेको चाहिँ 17 रुपियाँ 43 पैसा कम्पनीको चाहिँ इपिएस छ। पी रेसियो चाहिँ 212, price to book value ratio भनेको 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 2.29% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 112 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेछ। अब यसको पनि सेयर संरचना भने यो कम्पनी 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको प्रमोटर चाहिँ छैन, यो पनि अनलक भइसकेको कम्पनी हो होइन। अब डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड चाहिँ दिएको छैन होइन। अब धेरै पनि भएको छैन लिस्टेड, 2021मा लिस्टेड भएको कम्पनी हो, अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ यो कम्पनीले। अब राइट सेयर पनि अहिलेसम्म चाहिँ दिएको छैन। यो आर्थिक वर्षमा यो कम्पनीले चाहिँ 1:1को रेसियोमा अर्थात् 100% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको छ। अब एजिएममा पारित गरे अनुसार यो कम्पनीले चाहिँ 100% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ। अब त्यसै गरेर अर्को कम्पनी छ Upper Lohare Hydro Power Company Limited है, युएलएचसी। अब यसको बजार मूल्य भनेको 459 रुपियाँ चाहिँ अहिले बजार मूल्य रहेको छ होइन। अब 50 करोड 98 लाख 4 हजार यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 663 र लो चाहिँ 420सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएस त यो कम्पनीको अहिले माइनस छ, माइनस 0 रुपियाँ 6 पैसा ऋणात्मकै रहेछ होइन। अब पी पनि माइनसमै छ। Price to book value ratio भनेको 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 0% र बुक भ्यालु कम्पनीको चाहिँ 98 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना 51% प्रमोटर, 44.16% अर्थात् 22,51,515 किता भनेको चाहिँ पब्लिकको रहेछ होइन। त्यो मध्येमा पनि 4.84% अर्थात् 2,46,524 किता भनेको चाहिँ अहिले लकिङमा छ है। यो चाहिँ स्टाफ, लोकल र अदरको गरेर चाहिँ यो तिनवटाको चाहिँ लकिङमा छ 2,46,000 किता होइन।
अब 2023मा लिस्टेड भएको कम्पनी हो। अब यसको चाहिँ लक खुल्ने बेला हुँदैछ है, यो लक खुल्ने टाइम चाहिँ हेर्नु होला होइन। अब डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ दिएको छैन। 2023मा लिस्टेड भएर पनि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन, 3 वर्ष भयो होइन। राइट सेयर पनि योभन्दा अगाडि चाहिँ यो कम्पनीले राइट सेयर पनि निष्कासन गरेको छैन। यो आर्थिक वर्षमा यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 1.50 अर्थात् 150% राइट सेयर निष्कासन गर्ने भनेर एजिएमबाट निर्णय गरेको छ होइन। अब यो कम्पनीले पनि नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै 150% राइट सेयर निष्कासन गर्नेछ र हामीले पनि 150% राइट सेयर चाहिँ यो कम्पनीको राइट सेयर खान पाउनेवाला छौँ होइन। यो कम्पनीले चाहिँ 150% राइट सेयर निष्कासन गर्दैछ। अब त्यसै गरेर अर्को कम्पनी छ मेन्चियम हाइड्रो पावर लिमिटेड है। यसको बजार मूल्य भनेको 431 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य रहेको छ। अब 54,25,83,300 रुपियाँ यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ता अर्थात् एक वर्षको हाई भनेको चाहिँ 693सम्म पुगेको थियो भने लोमा चाहिँ 431सम्म पनि झरेको कम्पनी हो होइन। यसको टिटिएम इपिएस हेर्ने हो भने चाहिँ माइनस 25 रुपियाँ 11 पैसा यो कम्पनीको टिटिएम इपिएस छ, जो चाहिँ बुक एडजस्ट हुन पहिलाको इपिएस हो भने अहिले चाहिँ यसले इपिएस सुधारेर निकालेको छ। 10 रुपियाँ 27 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। पी चाहिँ माइनसमा छ, price to book value ratio पनि माइनसमै छ, रिटर्न अन इक्विटी भनेको चाहिँ 0% र बुक भ्यालु पनि यो कम्पनीको चाहिँ माइनसमा छ है। माइनस 21 रुपियाँ 94 पैसा कम्पनीको चाहिँ माइनसमा छ बुक भ्यालु। अब सेयर संरचना चाहिँ यसको 70% प्रमोटरको होइन, पब्लिकको चाहिँ 20.26% यसको चाहिँ पब्लिकको सेयर संरचना रहेको छ, जसमा चाहिँ पब्लिक मध्येमा पनि यो स्टाफ, लोकल र अदरको गरेर 9.74% अर्थात् 5,28,218 किता भनेको चाहिँ अहिले लकमा छ है। अब 2023मा लिस्टेड भएको कम्पनी, यसको पनि लक खुल्ने बेला हुँदैछ, यो बेला ध्यान दिनु होला होइन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 2023मा लिस्टेड भएको कम्पनी हो, 3 वर्ष भयो अहिलेसम्म चाहिँ डिभिडेन्ड चाहिँ दिएको छैन होइन। राइट सेयर पनि यो कम्पनीले चाहिँ अहिलेसम्म निष्कासन गरेको थिएन। अब राइट सेयरको सन्दर्भमा यो कम्पनीले चाहिँ एक किता सेयर बराबर एक किताकै अनुपातमा अर्थात् 100% राइट सेयर निष्कासन गर्दैछ है। अब यसले पनि नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्दैछ र हामीले पनि यो कम्पनीको 100% राइट सेयर खान सक्छौँ है। अब त्यसै गरी अर्को कम्पनी छ इस्टर्न हाइड्रो पावर लिमिटेड है, EHPL। यसको बजार मूल्य भनेको 390 रुपैयाँ छ। अब पेड अप क्यापिटल भनेको यसको चाहिँ 62 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ताको हाई भनेको चाहिँ 922सम्म पुगेको थियो भने लो चाहिँ 390सम्म पनि झर्या हो, तर यही बिन्दुमा चाहिँ लो छ है, लो बिन्दुमा यो कम्पनी पुगिसकेको छ होइन। अब यसको इपिएस पनि 11 रुपियाँ 57 पैसा कम्पनीले चाहिँ कमाइरहेछ अहिले। पी रेसियो चाहिँ 211, price to book value ratio भनेको यसको 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 2% र बुक भ्यालु कम्पनीको चाहिँ 75 रुपियाँ 81 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना यो कम्पनी चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो है, यो चाहिँ अनलक भइसकेको कम्पनी हो, यसको लक चाहिँ छैन। अब डिभिडेन्ड पनि यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन है। अब राइट सेयरको सन्दर्भमा यो कम्पनीले अहिलेसम्म राइट सेयर पनि दिएको छैन। अब यो कम्पनीले राइट सेयर पनि एक किता सेयर बराबर एक नयाँ एक किताकै अनुपातमा अर्थात् 100% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। यी पाँचवटा कम्पनीहरू थिए राइट सेयर निष्कासन गर्ने, यिनीहरूले चाहिँ आफ्नो नियामक निकायबाट स्वीकृति पाउने बित्तिकै यिनीहरूले तोकेको राइट सेयर चाहिँ निष्कासन गर्नेछन् र हामीले पनि यी कम्पनीहरूबाट चाहिँ राइट सेयरको एक्सपेक्ट गर्न सक्छौँ भने। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।